मिङ्सो अनलाइन टिभी, हरपल तपाईसँग। जसले आफ्नो आत्मालाई ढाँट्छ उसले संसारलाई ढाँट्न रत्तिभर पनि डर मान्दैन। निराशाले चारैतिरबाट घेरा हारेका बेला आफ्नो सफलता र उपलब्धिको सम्झना गर्नुपर्छ। आफ्नो असफलताका बारेमा सोचेर बस्नु हुँदैन। अब केही पनि गर्न सकिँदैन भन्नुको साटो असफलतालाई खुसी साथ स्वीकार गर्नुपर्छ। त्यसपछि एउटा नयाँ र राम्रो सुरुवातले तपाईको बाटो पर्खिरहेको छ। नकारात्मक विचारधारा भएका मानिसहरूबाट पनि केही सिक्न सकिन्छ। जसरी रातपछि दिन आउँछ, ठिक त्यस्तै असफलतापछि सफलता मिल्छ। कसैले आफ्नो आलोचना गर्छ भने त्यसमा पटक्कै ध्यान दिनु हुँदैन, बरु त्यो व्यक्तिका बारेमा सोच्नुपर्छ जसले आफूप्रति विश्वास गर्छ। सबैलाई प्रेम गर, थोरैलाई विश्वास गर र कसैलाई पनि हानि नगर। यहाँ न असल छ न त खराब नै। असल खराब त हाम्रो सोचाइको उपज हो। एउटा रित्तो भाँडोले नै ज्यादा आवाज निकाल्छ। हामी को हौँ यो हामीलाई थाहा छ, तर हामी के भन्न सक्छौँ यो थाहा हुँदैन। सफलताका तीन सूत्रहरू छन्। 1, कहिल्यै हरेस नखाऊ। 2, कहिल्यै हरेस नखाऊ। 3, कहिल्यै हरेस नखाऊ। यदि हामीले विगत र वर्तमान बीचको विवादलाई हेरिरह्यौँ भने आफ्नो भविष्य गुमाएको पाउनेछौँ। हावाको चाप जति बढी हुन्छ उति नै चङ्गा माथि माथि उड्न सक्छ। हामी अव्यक्त शब्दका मालिक हौँ, तर ती शब्दहरूको नोकर जुन हाम्रो जिब्रोबाट चिप्लिएका थिए। राजनीति कुनै खेल होइन, यो त कमाई खाने व्यापार हो। इतिहास सधैँ विजेताहरूबाट लेखिएको हुन्छ। एक्लो रुख यदि पूर्ण रूपमा उम्रन्छ भने बलियो भएर उम्रन्छ। मैले यो जाने कि साहस भनेको नडराउनु मात्र रहेनछ। मैले यो जाने कि साहस भनेको नडराउनु मात्र रहेनछ, बल्कि डरमाथि विजय पाउनु रहेछ। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त त्यो हो जो डरको बावजुद अघि बढ्छ। एउटा ठुलो पहाड चढेपछि बल्ल थाहा हुन्छ कि चढ्नका लागि अझ थुप्रै पहाडहरू बाँकी छन्। जबसम्म काम समाप्त हुँदैन तबसम्म त्यो असम्भव लाग्दछ। शिक्षा एउटा त्यस्तो सशक्त हतियार हो जसले विश्व बदल्न सक्छ। मानिसको सौभाग्य भनेको थोरै भए पनि आफ्नो योजनामा बाँच्नु जोर्नु हो। सत्यको अन्वेषण सर्वोत्कृष्ट आनन्द हो। म त्यसैको खोजीमा छु। विवेक मात्र दुर्लभ छ, अविवेक मात्र सर्वसुलभ छ। मानव मनको सबैभन्दा ठूलो समस्या के हो भनेर सोध्नेलाई म भन्छु, बोली र व्यवहारमा फरक। हृदयमा प्रेम जगाइराख। प्रेम बिनाको जीवन सूर्यको अनुपस्थितिमा लोलाएको फुलको वृक्ष जस्तै हुन्छ। साँचो मित्रले सधैँ तिमीलाई अघि बढ्न मद्दत गरिरहन्छ। अनुभव भनेको हाम्रा गल्तीहरूलाई दिएको साधारण नाम हो। हामी त्यही बन्छौँ जुन कुरा लगातार गर्दै रहन्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोमा पुर्याउँछ। आशा जागा अवस्थाको सपना हो। शिक्षाको जरा तितो हुन्छ, तर त्यसको फल सधैँ मिठो हुन्छ। हाम्रा खुसीहरू हामीमै निर्भर रहेका हुन्छन्। म त्यसलाई बहादुर मान्छु जसले आफैलाई जित्न सक्छ, तर त्यसलाई होइन जसले शत्रुलाई जित्दछ। जीवनभर हामी तितो टर्रो फिक्का चियासँग लड्छौँ र अन्तिम चुस्कीतिर मात्र चाल पाउँछौँ, हत्तेरी चिनी त कपको पिँधमा जस्ताको तस्तै पो रहेछ। हाम्रो जीवनलाई सबसे मिठो बनाउने सबै चिजबिज हामीसँगै छन्, मात्र हामीले आफ्नो कपमा चम्चा चलाउन भुलेका हौँ। कप मस्तिष्कको प्रतीक हो। हाम्रो व्यवहार गणितको शून्य जस्तै हुनुपर्छ, जुन आफैमा मूल्यवान त हुँदैन, तर अरूसँग जोडिँदा त्यसको मूल्य बढाइदिन्छ। हामी त्यही बन्छौँ जुन कुरा लगातार गर्दै रहन्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोमा पुर्याउँछ। मनमा रिस पालिरहनु भनेको अर्कामाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तो हो। आखिर जल्ने त तिमी आफै हौ। मनमा रिस पालिरहनु भनेको अर्कामाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तै हो। आखिर जल्ने त तिमी आफै हो। यदि तपाईसँग मिठो भोक र गहिरो निद्रा छ भने सम्झिनुहोस्, तपाईँ सबैभन्दा धनी व्यक्ति हो। तिम्रो सफलताको बाधक धन होइन, किनभने चार्ली च्याप्लिनदेखि लिएर मोजार्ट, रकफेलर गरिब थिए। तिम्रो सफलताको बाधक विद्यालय शिक्षा होइन, किनभने Thomas Edison, Maxim Gorky, Andrew Carnegie विद्यालय नै गएका थिएनन्।
तिम्रो सफलताको बाधक परिवारको साथ नहुनु होइन, किनभने अब्दुल कलाम, हेनरिक इब्सन परिवारबाट टाढिनु परेको थियो। तिम्रो सफलताको बाधक शारीरिक असक्षमता होइन। Stephen Hawking, Homer, John Milton, Jhamak Ghimire सबै अपाङ्ग थिए। तिम्रो सफलताको बाधक कसैको सहयोग नपाउनु होइन, किनभने Walt Disney, Maxim Gorky, Christopher कोलम्बसलाई सबैले सहयोग गर्न अस्वीकार गरेका थिए। तिम्रो सफलताको बाधक बारम्बारको असफलता होइन। एडिसन, अब्राहम लिङ्कन, क्युरी दम्पति, अमिताभ बच्चन बारम्बार असफल भएका थिए। तिम्रो सफलताको बाधक त तिमी स्वयं हौ, जसले अघि बढ्नुमा, सङ्घर्ष गर्नुमा बहाना देखाउँदछ। तिम्रो असफलताको बाधक त तिम्रो क्षीण सोचाइ हो, कायरता हो, अल्छी प्रवृत्ति हो, आत्मविश्वास नहुनु हो, सुरक्षा खोज्नु हो। तिमी सिवाय यो ब्रह्माण्डमा तिम्रो सपनालाई कुल्च्याउन सक्ने दोस्रो कुनै तागत छैन। म कसो नबनौला। खलासीको काम गर्दा गर्दै रजनीकान्त सुपरस्टार बने। ड्राइभरको काम गर्दा गर्दै एल्भिस प्रिस्ली विख्यात गायक बने। कबाडीको काम गर्दा गर्दै स्टिभ जब्स एप्पलका मालिक बने। वेटरको काम गर्दा गर्दै लियोनेल मेसी धनी फुटबलर बने। सानैमा चोरी गर्दै हिँड्ने विकासानन्द धार्मिक गुरु बने। साग बेच्दै हिँड्ने थोमस एडिसन वैज्ञानिक बने। 7 कक्षा फेल रामकृष्ण ढकाल चर्चित गायक बने। भिख माग्ने चार्ली च्याप्लिन नामी हास्य कलाकार बने। चिया बेच्ने मोदी भारतका प्रधानमन्त्री बने। 200 रुपैयाँ बोकी निस्केका पुष्कर शाहले विश्व घुमे। कलेज छोडेका बिल गेट्स विश्वकै धनी व्यक्ति बने। कलेजकै औसत विद्यार्थी मार्क जुकरबर्ग फेसबुकका मालिक बने। 7 पटक एसएलसी फेल रविन्द्रनाथ ट्यागोर विश्वकवि बने। लहै लहैमा गीत गाउँदा गाउँदै अमृत गुरुङ नामी गायक बने। मुम्बई हेर्छु भनी ट्याक्सी चढेर आएका शाहरुख खान किङ खान बने। घरेलु नोकर म्याक्सिम गोर्की महान लेखक बने। पेट्रोल पम्पमा काम गर्ने धीरुभाइ अम्बानी भारतकै धनाढ्य बने। खुट्टाले लेखेरै झमक घिमिरेले मदन पुरस्कार जितिन्। अन्धो हुँदाहुँदै होमरले इलियड र ओडिसी जस्ता महाकाव्य लेखे। कुजो स्टिफन हकिङले ब्ल्याक होलको रहस्य खोले। कुनै बेला तुना चप्पल र जाँगे लगाई हिँड्ने बाबुराम भट्टराई नेपालको प्रधानमन्त्री बने। गरिबीले थिचिएका मोजार्ट संसारकै नामी सङ्गीतकार बने। एसएलसी पास रेखा थापा चर्चित नायिका बनिन्। 3 पटक एसएलसी फेल हरिवंश आचार्य नामी कलाकार बने।
पुस्तक पसलमा काम गर्ने माइकल फराडे वैज्ञानिक बने। कलेज छोडेर हिँडेका लियो टोल्स्टोय टप 10 साहित्यकार बने। स्कुलको मुख नदेखेका जोन डी रकेफेलर विश्वकै धनी बने। झन्डै $200 गोजीमा हालेर अमेरिका छिरेका ब्रुसली मार्शल आर्टका गुरु बने। थर्ड डिभिजनमा एसएलसी पास गरेका महात्मा गान्धी विश्व नेता बने। $3 बोकेर बिजनेसमा छिरेका एन्ड्रयू कार्नेगी धनाढ्य बन्न सके। हल्लिँदै हिँड्ने एडोल्फ हिटलर जर्मनीको शासक बने। दाउरेको छोरा अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति बने। कुनै बेलाका सैनिक विन्स्टन चर्चिल बेलायतका प्रधानमन्त्री बने। मन्दबुद्धिको भनिएका अल्बर्ट आइन्स्टाइन संसारकै जिनियस वैज्ञानिक बने भने प्रयास गर्ने हो भने म चाहिँ कसो केही नबनौला र। सफलताका 10 सूत्रहरू। आफ्नो लक्ष्य निर्धारण गर्नुहोस् र सधैँ त्यसमा कटिबद्ध भएर लाग्नुहोस्। डरलाई सधैँभरि जित्नुहोस्। म सफल बन्दिन, यो काम गर्न सक्दिनँ, ममा खुबी र दक्षता नै छैन, म अरू जस्तो छैन भन्ने भावनालाई आजैदेखि टाढा राख्नुहोस्। धेरै सोचेर र प्लान गरेर नबस्नुहोस्। कुनै काम गर्नु छ भने त्यसलाई तुरुन्तै सम्पन्न गर्नुहोस्। सधैँ खुल्ला सोच राख्नुहोस्। जीवनमा सफलता पाउन धेरै बाटाहरू रहेको तथ्य नभुल्नुहोस्। सफल व्यक्तिको जीवनीबाट पाइने एउटा ज्ञान भनेको स्याक्रिफाइस हो। त्यसैले केही ठुलो पाउन ससाना कुरा गुमाउन पर्छ भने नडराउनुहोस्। त्यस्तै टिभी, इन्टरनेट, अनावश्यक घुमघाम र खराब बानीबाट टाढा बस्नुहोस्। आफू सही बाटोमा छु कि छुइनँ भनेर सधैँभरि सचेत रहनुहोस्। यदि गलत बाटोमा हुनुहुन्छ भने जति मेहनत गरे पनि त्यसले तपाईँको लक्ष्यमा केही महत्त्व राख्दैन। लक्ष्यमा पुग्न आफूले कति बाटो हिँड्न बाँकी छ भन्दा पनि कति बाटो हिँडिसके भनेर सधैँभरि ख्याल राख्नुहोस्। यसले एकातर्फ आफूले गरेको मेहनत सम्झाउँछ भने अर्कोतर्फ लक्ष्यमा पुग्न थप ऊर्जा र प्रेरणा दिन्छ। मानिसलाई सफलताको लागि पैसाको पनि आवश्यकता पर्छ। आफूसँग भएको पैसा सधैँ सही ठाउँमा प्रयोग गर्नुहोस्। सधैँभरि आफूलाई बुझ्ने र सहयोग गर्ने साथीहरूको माझमा मात्र बस्नुहोस् अनि सफलता तपाईँको मुठीमा छ। अनि साँच्चीकै जीवन सुन्दर बन्नेछ। सुन्दर भविष्यको, सुन्दर प्रगतिको हार्दिक हार्दिक शुभकामना, शुभकामना, शुभकामना।
नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।